12 पछि एक्ज्याक्टली तयारी कसरी गर्ने, नयाँ जर्नी सुरु हुँदैछ, यो जर्नीको लागि सिरियस हुनुपर्छ। हेर्नुहोस् हैन, मोडल इक्जामले तपाईँको विकनेस पत्ता लगाउँछ। मेन मूल मन्त्र भनेको रिभिजन प्लस विकली इक्जाम हो। कन्टेन्टलाई कसरी एप्रोच गर्ने भन्दाखेरि कुनै पनि तपाईँले अझ सुरु नै गर्नु भएको छैन, तपाईँलाई सीको फुल फर्म पनि थाहा छैन, तपाईँलाई कति मार्क्सको सिलेबस आउँछ पनि थाहा छैन, पढ्दा पढ्दा पनि नाम निस्किन्न। हामीसँग पढ्न चाहनुहुन्छ भनेपछि नेक्सस 5.0 को कोर्स सुरु हुँदैछ हैन। यति छिटो कोर्स कुनै पनि इन्स्टिट्युटले सकेको थिएन, हाम्रो इन्स्टिट्युटले सकेको थियो। र तपाईँको नेक्ससको कोर्स पनि 2.5 महिनामा कोर्स सकिन्छ, त्यसपछि क्वाडहरू हुन्छ, त्यसपछि रिभिजनहरू हुन्छ है त। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको इन्डियन किताब पढ्ने कि नै भन्नुहुन्छ। इन्डियन इक्जामको बेलामा सिलेबस सकाएर के काम त नि, सिलेबस सक्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो, पास्ट क्वेसन गर्नु पऱ्यो। नमस्ते, मेरो नाम नवीन भण्डारी र म अहिले फाइनल इयर एमबिबिएसमा पढिरहेको छु। र तपाईँ 12 क्लासको विद्यार्थीहरू हुनुहुन्छ अथवा ड्रपर हुनुहुन्छ, तपाईँलाई गाइड गर्न लागेको करिब करिब हाम्रो 5 वर्ष भएछ। म आफै अब लगभग 5 वर्ष भयो मेडिकल फिल्डमा छिरेको। र आज एकदमै डिमान्ड गरिएको भिडियो 12 पछि एक्ज्याक्टली तयारी कसरी गर्ने, किनभने हामीसँग जम्मा 4 महिना बाँकी रहन्छ अब यो सी आउनको लागि। र 4 महिनामा के गर्ने त, सिलेबस भ्याउने कि रिभिजन कतिखेर गर्ने, मोडल इक्जाममा मार्क्स कतिखेर कसरी बढाउने, के कस्तो गर्ने भन्ने कुरामा आज डिस्कसन गर्छौँ। यो भिडियो एकदमै एकदमै इम्पोर्टेन्ट छ, लास्टसम्म हेर्नुहोला हैन। र पुरै पेपरको लागि तयारी गर्छौँ र कम्प्लिट गाइडेन्स हुन्छ यो है त। 4 महिना कसरी बाँकी छ भनेर भन्नुहुन्छ भने असोजको फर्स्ट विकमा, असोजको 4 गते चाहिँ हाम्रो इक्जाम नै छ है त। तपाईँलाई थाहा छैन भनेपछि मैले इन्फर्म गरेँ, डिटेलमा भिडियो अरू भिडियो पनि म लिएर आउँछु। र यो भिडियो हेर्नुहोस् हैन, र इन्ट्रान्स रोजबाट एउटा गिफ्ट चाहनुहुन्छ, इन्ट्रान्स रोजबाट फ्री वान सर्टको कोर्स, वान सर्ट कोर्स भनेको सबै च्याप्टरको वान सर्ट कोर्स हुन्छ, ती चाहनुहुन्छ भनेपछि इन्ट्रान्स रोजको एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्। र सबै प्रेजेन्टेसन मलाई यसो पिडिएफको फर्ममा चाहिन्छ भन्नुहुन्छ भने मैले सबै कुराहरू भिडियो रिलिज भइसकेपछि हाम्रो इन्ट्रान्स रोजको टेलिग्राम च्यानल छ, मैले लिङ्क सबै डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर एकचोटि भिजिट गर्नुहोस् र त्यहाँ भेट्नुहुन्छ फाइल सेक्सनमा। र विकली इक्जाम, फ्रीमा विकली इक्जामको लागि पनि हाम्रो इन्ट्रान्स रोजको एपहरू डाउनलोड गर्नुहोस्, आइओएस एन्ड्रोइडमा दुईटैमा एभाइलेबल छ। त्यसपछि हेर्नुहोस्, म तपाईँलाई स्टार्ट गर्छु। तपाईँ पहिला सानो क्लासमा हुनुहुन्थ्यो, नर्सरी 1 2 क्लासमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ बिस्तारै 8 10 क्लासमा जानुभयो, अहिले 11 12 पढ्नुभयो। अब 11 12 पछि तपाईँलाई एउटा ढोका खुल्दैछ हैन। यसपछि हेर्नुहोस्, एकदमै सिरियस हुनुपर्छ। यो 4 महिनाको फेज भनेको एकदमै एकदमै इम्पोर्टेन्ट फेज होस्। यही फेजले तपाईँलाई डिटर्माइन गर्छ तपाईँ कता जाने, के पढ्ने भनेर हैन। कोही स्टुडेन्टहरू पारामेडिकल पढ्नुपर्छ, कोही स्टुडेन्टहरू त्यो नराम्रो छ राम्रो छ भनेर भन्न खोजेको होइन हैन, त्यो पोइन्ट त्यो होइन हैन। पोइन्ट चाहिँ के हो भन्दाखेरि यो 4 महिनाले चाहिँ धेरै कुरा डिटर्माइन गर्छ। कतिजना के अरे साथीहरू स्कलरसिपमा एमबिबिएस पढ्नुहुन्छ, कतिजनाले पेइङमा पढ्नुपर्छ, कतिजनाले लोनमा पढ्नुपर्छ हैन, कतिजनाले त्यही कुराहरू फेरि एकचोटि ड्रप गर्नुपर्छ हैन। ती सबै कुरा डिटर्माइन गर्ने यही 4 महिना हो। त्यही भएर यो 4 महिना सिरियसली पढ्नुहोस् र सानोदेखि पढ्दै आएको सबै कुरा गएर अब ओपन हुने हैन, एउटा नयाँ जर्नी ओपन हुँदैछ तपाईँहरूलाई, नयाँ ढोका खुल्दैछ 4 महिनाको लागि। त्यही भएर यो 4 महिनाको जर्नीलाई इन्जोय गर्नुहोस् हैन। र त्यसलाई अझै फ्रुटफुल कसरी बनाउने भनेर त्यो कुरामा त हामी इन्ट्रान्स रोजहरू छँदैछौँ हैन। यो प्राइमेरी लेभल सेकेन्डरी लेभलको कुरा भयो र नयाँ जर्नी सुरु हुँदैछ, यो जर्नीको लागि सिरियस हुनुपर्छ। हेर्नुहोस् हैन, तपाईँ सिरियस हुनु भएन भने तपाईँको मार्क्स पनि सिरियस हुँदैन। त्यसपछि हामी आउँदैछौँ, हेर्नुहोस्, सिरियस हुनुपर्छ भन्नेको अर्थ चाहिँ कतिजना भाइ बहिनीहरू म त विदेश जान्छु, म विदेश हुन्छ कि नै, विदेश भएन भने यता गरौँला भन्ने सेन्समा तयारी गर्न आउनुहुन्छ कि, त्यसरी तयारी गर्नु भने हुँदैन। हेर्नुहोस् है त, स्टेबल भएर तयारी गर्नु पऱ्यो होइन, म यही नै गर्ने हो भने तयारी गर्नु पऱ्यो। बरु पछि केही गरेर भएन भनेपछि अरू कुराहरूमा प्लानिङ गर्नु होला, र अहिले चाहिँ स्टेबल भएर तयारी गर्नुहोस् र आफूले आफूलाई प्रमिस गर्नुहोस्। अब हामी सुरु गर्छौँ यो भिडियोको टपिकमा। हाम्रो अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ हेर्नुहोस्, early bird catches the worm भने जस्तै होइन, हामीले त्यो एसेहरूमा लेख्थ्यौँ। त्यसै गरी होइन, तपाईँले स्टार्ट चाहिँ छिटो गर्नुपर्छ। तपाईँको 2 गते इक्जाम सकिन्छ भनेपछि 3 गतेबाट पढ्न सुरु गर्छ पर्छ भनेको होइन, तर 5-6 गतेबाट पढ्न चाहिँ सुरु गरिहाल्नुपर्छ हेर्नुहोस् हैन। किनभने यो जुन इक्जाम छ नि, यो कम्पिटेटिभ इक्जाम हो कि तपाईँ सुरु गर्नु हुँदैन भने अर्को साथीले गरिहाल्छ हेर्नुहोस् है। त्यही भएर start as early as possible, किनभने इक्जामको डेट एनाउन्स भइसकेको छ कि इक्जामको डेट असोजको फर्स्ट विकमा, असोजको 3-4 गते छ र इक्जामको डेट सर्दै सर्दैन, जति जे गरे पनि इक्जामको डेट सर्दैन है त। आजै स्टार्ट गर्नुहोस् है त। स्टार्ट गर्दाखेरि मैले अघि पनि कुरा गरेँ, मेन्टली रेडी हुनुहोस्। हेर्नुहोस्, म विदेश जान्छु यसो ट्राई गरेर आएको भनेर नसोच्नुहोस्। 4 महिना चाहिँ डेडिकेटेड भएर लाग्नुहोस् होइन। तपाईँ विदेश जाने प्लानै क्यान्सल भएर यहीँ तपाईँले ब्याचलर पढ्न सक्नुहुन्छ र ब्याचलर पछि जान सक्नुहुन्छ। र अर्को कुरा भनेको जस्ट ट्राई गरेको यसो दिनु इक्जाम साथीले दिइरहेको छ दिँदिनँ होरेलो पाराले भन्न नभन्नुहोस्, दिँदै हुनुहुन्छ भने राम्रो तरिकाले दिनुहोस्। अरू केही प्लान छ भनेपछि त्यो इक्जामपछि असोजपछि प्लान आउट गर्नुहोस् है त। र अर्को कुरा भनेको प्लान आउट गर्नुहोस्, अब्जेक्टिभ बनाउनुहोस्, कति मार्क्स ल्याउने के मार्क्स ल्याउने भनेर त्यही अनुसारले पढ्नुपर्छ। पेइङमै पढ्ने हो भने भन्छ त्यही अनुसारले पढ्नुपर्छ। होइन म त स्कलरसिपमै पढ्नुपर्छ, मलाई त 50-60 लाख रुपियाँ जोगाउनु छ, मलाई त आइएम नै जान छ भन्ने छ भनेपछि त्यही अनुसारले पढ्नुपर्छ। र अर्को भनेको 4 महिना बाँकी छ है त, डेभिएट हुन भएन है त। म यो बारेमा अरू कुरा पनि गर्छु तपाईँहरूसँग। र अर्को हेर्नुहोस् होइन, सीईको लागि प्लान गर्दाखेरि सुरुमा तपाईँले एनालाइसिसबाट सुरु गर्नु पर्यो। एनालाइसिस गर्दाखेरि तपाईँको लेभल कहाँ छ भनेर सोच्नुहोस् होइन। तपाईँ 11 12बाट भर्खरै आउनु भएको थियो भनेपछि तपाईँले प्रिमेडिकल क्लास लगेर इक्जामहरू दिइराख्नु भएको थियो, तपाईँको मार्क्स 80 90 100 आइरहेको थियो भने तपाईँ एउटा लेभलमा हुनुहुन्छ। तपाईँले अझ सुरु नै गर्नु भएको छैन, तपाईँले सीको फुल फर्म पनि थाहा छैन, तपाईँलाई कति मार्क्सको सिलेबस आउँछ पनि थाहा छैन, भनेपछि तपाईँ एउटा लेभलमा हुनुहुन्छ, होइन तपाईँ त खतरै पढ्दै हुनुहुन्थ्यो, तपाईँ ड्रपर हुनुहुन्थ्यो, अथवा तपाईँले पहिलेबाट तयारी गर्दै हुनुहुन्थ्यो। यस्तो फ्रेसर भाइ बहिनीहरू हुनुहुन्छ म चिन्छु होइन, उहाँहरूको मोडल इक्जाममा नै लगभग लगभग 140-50 आउँछ कि होइन, 12मा पढ्दा पढ्दै 140-50 आउँथ्यो, उहाँहरू एउटा लेभलमा पुग्नुभयो होइन। त्यो भएको हुनाले सुरुमा आफ्नो लेभल एनालाइसिस गर्नुहोस्, त्यही अनुसारले पढ्नुपर्छ। हेर्नुहोस्, त्यही अनुसारले डिटेलमा जानुपर्छ, त्यही अनुसारले पढ्नुपर्छ। सेकेन्डमा भनेको रिसोर्सको कुरा होइन र कोर्सको कुरा। कोर्स दुईवटा तरिकाले पढ्न सक्नुहुन्छ, एउटा अनलाइन र अफलाइन कोर्स होइन। सुरुमा चाहिँ सिनियरसँग रिभ्यू लिनुहोस् है त, कोर्स सकिन्छ कि नै, यो इन्स्टिट्युटले पहिला कोर्स सकेको रेकर्ड छ कि नै। म आफ्नो इन्स्टिट्युटको बारेमा भन्न चाहन्छु र हाम्रो स्टेट के अरे इन्ट्रान्स कोर्सको र हाम्रो पुरानो ब्याच भर्खरै यो सी पछिको ब्याचको स्टेटको ब्याचको बारेमा भन्न सक्छु, जसको कोर्स हामीले फागुनमा सकेको थियौँ। सी भन्दा 6 महिना अगाडि कोर्स सकेका थियौँ। यति छिटो कोर्स कुनै पनि इन्स्टिट्युटले सकेको थिएन, हाम्रो इन्स्टिट्युटले सकेको थियो। र तपाईँको नेक्ससको कोर्स पनि 2.5 महिनामा अथवा असाढ के अरे जेठ असाढ श्रावणको बिचमा हामीले कोर्स सक्ने प्लान अप गरिसकेको छौँ है त। त्यो भएको हुनाले अनलाइन कोर्सको अफलाइन कोर्सको मैले बारेमा भने र सिलेबस थाहा पाउनु पऱ्यो। हेर्नुहोस्, कम्प्लिट सिलेबस थाहा पाउनु पऱ्यो, सबै कुराहरू त्यही अनुसारले बुझ्नु पऱ्यो र कन्सिस्टेन्टली गरेर पढ्नुपर्छ। हेर्नुहोस्, डेली पढ्नुपर्छ होइन। हेर्नुहोस्, यो तपाईँ एमबिबिएस भित्र आइसकेपछि पनि एकदमै धेरै पढ्नुपर्छ होइन, र इन्ट्रान्समा पनि पढ्नुपर्छ, टन्नै पढ्नुपर्छ। नपढेसम्म मार्क्स आउँदैन, नपढेसम्म मार्क्स बढ्दैन, सोचेर मात्रै मार्क्स बढ्दैन, पढ्नै पर्छ होइन। यति धेरै पढ्नु पर्ने टपिकहरू छन् र लगभग लगभग 150-60वटा च्याप्टरहरू छन् होइन, त्यति धेरै च्याप्टरहरू पढ्नुपर्छ है त। र तपाईँहरू पढ्दै हुनुहुन्छ होइन, अनि त्यसपछि के अरे घरै बसेर तयारी गर्ने प्लान गर्नुभएको छ होइन। र हाम्रो इन्ट्रान्सको एक्चुअली भिडियोजहरू पनि हेर्नुहोस्, युट्युबमा इन्ट्रान्स जान्नुहोस्, त्यहाँ भिडियोजहरू हेर्नुहोस्, प्लाज्मोडियम, अर्थमको, बायोडाइभर्सिटीको, म्याथको, फिजिकल केमिस्ट्रीको, फिजिक्सको भिडियोजहरू हेर्नुहोस्। यदि तपाईँलाई मन पऱ्यो भनेपछि र हामीसँग पढ्न चाहनुहुन्छ भनेपछि नेक्सस 5.0 को कोर्स सुरु हुँदैछ होइन। र तपाईँले यो भिडियो हेरुन्जेलसम्म अलमोस्ट भइ पनि सक्छ होला, तैपनि आत्तिन पर्दैन, पुरानो भिडियोजहरू रेकर्डेड पनि पाउनुहुन्छ। यो कोर्स सबैको लागि हेर्नुहोस्, एमबिबिएस, बिडिएस, नर्सिङ, एचएपिसिएल सबै पारामेडिकल फिल्डको स्टुडेन्टको लागि हो। र सँगसँगै ड्रपरको स्टुडेन्टहरू हुनुहुन्छ होइन, मैले फेरि पनि भने ड्रपरको स्टुडेन्ट हुनुहुन्छ र अरू कुनै इन्स्टिट्युटमा हुनुहुन्थ्यो, कोर्स सकेको छैन, मार्क्स बढिरहेको छैन, हामीसँग कोर्स सकेर के अरे रिभिजन गर्न चाहनुहुन्छ, इक्जामहरू दिन चाहनुहुन्छ भने पनि तपाईँ नेक्सस 5.0 इनरोल गर्न सक्नुहुन्छ है त। पुरानो म आफै पढ्छु आफै कोर्स सक्छु भनेर भन्नुहुन्छ भने पुरानो 3000 घन्टाको कोर्सेसहरू एभाइलेबल हुन्छन्, यहाँबाट पनि तपाईँले स्पिड अप गर्न सक्नुहुन्छ। र डेली लाइभ क्लासेसहरू हुन्छन्, हेर्नुहोस्, अब क्लासको लागि प्री बुकिङ 3000 मात्र गर्न सक्नुहुन्छ। होइन म पहिला क्लासको बारेमा बुझ्न चाहन्छु भनेर भन्नुहुन्छ भने एउटा गुगल फर्म छ, हेर्नुहोस्, एउटा भिडियोको डिस्क्रिप्सनमा एउटा गुगल फर्म छ, त्यो गुगल फर्म भर्नुहोस्, तपाईँलाई हाम्रो टिमबाट कल आउँछ। कल आइसकेपछि तपाईँले यसबाट सबै डिटेल्सहरू लिन सक्नुहुन्छ र हाम्रो टिमले तपाईँलाई एसिस्ट गरिदिनुहुन्छ, केही डिस्काउन्टहरू चाहियो भने डिस्काउन्टहरू पनि दिइदिनुहुन्छ र हाम्रो टिमले तपाईँलाई कल गरेर हेल्प गर्नुहुन्छ। फर्दर तपाईँलाई नै कल गर्न छ, इमिडिएटली नै कुरा गर्न चाहनुहुन्छ, किनभने सिट हामीले जुन डिस्काउन्ट दिइरहेको छ, जुन हाम्रो टोटल फी 10,000 हो, अहिले हामीले 8,000मा दिइरहेको छौँ, यो फर्स्ट 50 जना मात्रै हो होइन, यो सिट सकिहाल्छ होइन। म एक्चुअली आफै कल गरेर बुझ्न चाहन्छु, वाट्सएपमा मेसेज गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने यो हाम्रो राम सरको नम्बर हो, यो नम्बरमा कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ, अथवा मिस कल गर्नुहोला, हाम्रो के अरे हाम्रो तर्फबाट तपाईँलाई कल ब्याक आउँछ। ल, सुरुमा हामी एनालाइसिसमा के गर्ने, मैले अघि पनि भनिसकेँ तपाईँलाई, एनालाइसिसमा भनेपछि तपाईँ कुन ब्लकमा हुनुहुन्छ कि, यो पिरामिड ब्लक जस्तो छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुहोस्, कुनमा इरेक्ट हुन्छ, कुनमा इन्भर्टेड हुन्छ, सबै कुराहरू सोध्छ, त्यो कुराहरू पढ्नु होला एकचोटि प्लिज, लास्ट इयर पनि सोधेको छ है त। कुन ब्लकमा हुनुहुन्छ तपाईँ, 140 भन्दा माथि आउँदैछ कि होइन, तपाईँलाई सीको बारेमा थाहै थिएन कि, अनि लेभल 1मा हुनुहुन्छ, 60-80 मार्क्स आइरहेको हुनुहुन्छ कि, 80देखि 110सम्म मार्क्स आइरहेको हुनुहुन्छ कि, र प्रिमेडिकल क्लास लगिसक्नु भएको थियो कि होइन, र सेल्फ आफै पनि तयारी गर्दै हुनुहुन्छ कि 11-12मा कुन लेभलमा हुनुहुन्छ, त्यो कुरालाई एनालाइसिस गर्नुहोस् र कुन लेभलमा पढ्न चाहनुहुन्छ, स्कलरसिप कि पेमेन्टमा होइन, र त्यो कुराहरू सबै कुराहरू एनालाइसिस गर्नु र त्यही अनुसारले तयारी गर्नुपर्छ कि है त। पास क्वेसनबाट सुरु गर्न सकिन्छ, के अरे एडिसनल क्वेसनबाट सुरु गर्न सकिन्छ। र हेर्नुहोस्, रिसर्चको मैले कुरा गरेँ, लेक्चरहरू दुईवटा हुन्छ, एउटा अनलाइन र फिजिकल हुन्छ। हाम्रो पनि फिजिकल क्लास पोखरामा छ, यदि पोखरा नजिकै अथवा यहाँ के अरे बागलुङहरू के अरे गोर्खाहरू नजिकै बस्नुहुन्छ अथवा पोखराको कुनै पनि कलेजमा हुनुहुन्छ भने हाम्रो पनि इन्ट्रान्सको फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ। र सँगसँगै अनलाइन क्लास हेर्नुहोस्, अनलाइन क्लास हाम्रो पनि नेक्ससको अनलाइन क्लास हुन्छ, अघि मैले भनिसकेँ। हाम्रो क्लासमा अनलाइन क्लासमा तपाईँको 2.5 महिनामा कोर्स सकिन्छ, त्यसपछि क्वाडहरू हुन्छ, त्यसपछि रिभिजनहरू हुन्छ है त, त्यसरी जान्छौँ हामी। र अर्को भनेको युट्युब हेर्न चाहनुहुन्छ भने हाम्रो इन्ट्रान्सको युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ, मैले भनिसकेँ त्यहाँ कम्तीमा पनि हजारवटा भिडियोजहरू हामीले फ्रीमा राखिदिइसकेका छौँ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। र अर्को हेर्नुहोस् होइन, लर्निङ आफूले कहाँबाट पढ्ने भनेर प्लेटफर्म खोज्नुहोस्। हेर्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट भनेको सिनियरबाट सोध्नुहोस्, तपाईँले सिनियरबाट सोध्नुहोस्, अलमोस्ट के अरे इन्स्टिट्युटहरूमा तपाईँको कोर्स भ्याउँदैन होइन। मैले त अहिले भनिरहेको छु तपाईँको कोर्स 2.5 महिनामा सकिन्छ भनेर है त। एक्चुअली के अरे इन्स्टिट्युटबाट सिनियरहरूसँग कुरा गर्नुहोस्, जसले ड्रप गर्नुभएको छ, जसले पहिलाबाट पढिराख्नु भएको छ, जो मेडिकल कलेजमा हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुहोस्। र अर्को भनेको प्लेटफर्मको बारेमा रिसर्च गर्नुहोस्। यो भनेको चाहिँ के हो भन्दाखेरि प्लेटफर्मको बारेमा रिसर्च भनेको चाहिँ के हो भन्दाखेरि एक्चुअली डेमो भिडियोजहरू हेर्नुहोस् के, डेमो भिडियोज हाम्रो इन्ट्रान्सको डेमो भिडियोज त स्टेटको के अरे इन्ट्रान्स युट्युब च्यानलमा जति पनि पाउनुहुन्छ तपाईँले होइन, खुलम खुला जति पनि भिडियोजहरू छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अर्को भनेको अरू भिडियोजहरू नोट्सहरू एक्चुअली प्लान आउट गर्नुहोस् र हेर्नुहोस्। मैले आफ्नो इन्ट्रान्सको बारेमा भने हाम्रो नेक्सस ब्याच स्टेट ब्याच चाहिँ 6 महिना अगाडि सकेको थियो कोर्स, र नेक्सस ब्याचको कोर्स चाहिँ साउन 15 सम्म सकिन्छ। साउन 15बाट के अरे साउनको लास्टमा तपाईँको क्वाड हुन्छ, भदौभरि मोडल इक्जाम र इक्जाम हुन्छ। मोडल इक्जाम र पास्ट क्वेसन्सहरू रिभिजन गराउँछौँ हामीलाई, ऱ्यापिड रिभिजन चल्छ। त्यो भएको कारणले गर्दा तपाईँले कोर्स मजाले लिन सक्नुहुन्छ। ढुक्कसँग नेक्सस 5.0 कोर्स लिए हुन्छ तपाईँले, है त। र सँगसँगै हैन बुक नोट्स मोडलको कुरा छ, इन्ट्रान्स नोट्सको पनि कलरफुल मोडलहरू छ, यहाँबाट पढ्न सक्नुहुन्छ। र एउटा अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको इन्डियन किताब पढ्ने कि नै भनेर भन्नुहुन्छ। इन्डियन किताब अहिले नपढ्नुहोस्, तपाईँ यदि बेसिक लेभलमा हुनुहुन्छ तर तपाईँको 140-50 मार्क्स आइरहेछ भने एकचोटि इन्डियन किताबमा आएको पास्ट क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। र अर्को हेर्नुहोस् सिलेबसको बारेमा हामीले भिडियो इन्ट्रान्स च्यानलमा योभन्दा अगाडि बनाइसकेको छौँ अथवा आउँदैछ भिडियो। तपाईँको सिलेबस कहिले सक्ने भनेर कुनै इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भने त्यो इन्स्टिट्युटमा सोध्नुहोस्, मेरो सिलेबस कहिले सकिन्छ। नवीन दाले मलाई क्वेसन गर्नुभएको थियो होइन, यदि तपाईँले अहिले मसँग सिलेबस कहिले सकिन्छ के सकिन्छ भनेर प्लान दिन सक्नुहुन्न भने तपाईँको सिलेबस सकिँदैन। इक्जामको बेलामा सिलेबस सकाएर के काम त नि, सिलेबस सक्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो, पास्ट क्वेसन गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दा सिलेबस कहिले सकिन्छ भनेर एकचोटि सोध्नुहोस् है त। लगभग 2.5 महिनामा कोर्स सक्न पर्छ है त। युट्युबमा पनि राखेको छौँ सिलेबसको बारेमा। अनि आफ्नो विकनेस पत्ता लगाउनुहोस् है त। विकनेस पत्ता लगाउने सबभन्दा सजिलो मिडियम र सबभन्दा इफेक्टिभ मिडियम भनेकै मोडल इक्जाम हो हेर्नुहोस् हैन। मोडल इक्जामले तपाईँको विकनेस पत्ता लगाउँछ है त। अनि कुन च्याप्टरबाट पोर्सनबाट बिग्रिरहेको छ, जस्तै एउटा भाइ हुनुहुन्थ्यो जसले ट्याक्सोनोमी पढ्दै पढ्नुहुन्थेन कि, मोडल इक्जाम दिएपछि थाहा हुन्छ नि त ट्याक्सोनोमीमा बिग्रिरहेको छ भनेर, सर र फ्यामिली पढेपछि अनि मिल्छ कुराहरू। त्यो भएको कारणले गर्दा सुरुमा मोडल इक्जाम दिनुहोस्, अनि कुन पोर्सनबाट कति मार्क्स आउँछ। तपाईँले म्याथ पढ्दै पढ्नु भएको छैन, म्याथ आउँदै आउँदैन भनेपछि म्याथबाट मार्क्स स्कोर गर्न एकदमै सजिलो छ। त्यो भएको हुनाले म्याथ सुरुमा पढ्नु पऱ्यो है त। र टाइम डिभिजनको कुराहरू डेली पढ्नु पऱ्यो हेर्नुहोस् सबै टपिकहरू। आज त म बायोलोजी नै बायोलोजी पढ्छु, भोलि फिजिक्स पढ्छु, पर्सि केमिस्ट्री पढ्छु भनेर नजानुहोस् होइन, सर र अर्डरमा जानुहोस् र कोर्सहरू मजाले कम्प्लिट अप गर्नुहोस् होइन। र एउटा 4 महिनाको प्लानहरू बनाउनुहोस्, मैले भनिसकेँ 2.5 दिनमा कोर्स सक्नुहोस्, 15 दिन जति क्वेसन्सहरू गर्नुहोस्, त्यसपछि पास्ट क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू प्र्याक्टिस गर्ने हो लास्टमा। र इक्जामहरूको कुरा मैले भनिसकेँ, यसले नै हो तपाईँको मार्क्स अपग्रेड गर्ने। र मोडल इक्जाम कसरी दिने भनेर मैले योभन्दा दुई भिडियो अगाडि एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो एकचोटि हेर्नु होला। र सँगसँगै हामी अगाडि जान्छौँ अब। ल हेर्नुहोस्, कन्टेन्टलाई कसरी एप्रोच गर्ने भन्दाखेरि कुनै पनि एउटा प्लेटफर्मबाट एउटा भिडियो हेर्नुहोस् र त्यो टपिकलाई कम्प्लिट गर्नुहोस्। मैले फेरि पनि भनिरहेको छु, इन्स्टिट्युटले कोर्स सक्छ भनेर नबस्नुहोस्। तपाईँको एउटा इन्स्टिट्युटमा अर्थम सुरु भयो भनेपछि एकचोटि आएर इन्ट्रान्समा अर्थम पढ्नुहोस्। तपाईँको इन्स्टिट्युटमा अक्सिडेसन रिडक्सन सुरु भएको छ अथवा मोल सुरु भएको छ भने एकचोटि इन्ट्रान्समा गएर physical chemistry one shot by Biju दाई अथवा बाई इन्ट्रान्स भनेर हान्नुहोस्, बिजु दाईको भिडियो आउँछ, गएर अक्सिडेसन रिडक्सन पुरै भ्याइदिनुहोस्, 2-2.5 घन्टामा भ्याउनु भएको छ। सर र नोट बनाउनुहोस्, नोट बनाउनु झ लाग्छ भने इन्ट्रान्स मोडल गर्नुहोस्, सेम टु सेम सबै कुराहरू लेखिएको हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ, टाइम पनि बच्छ। र अर्को कुरा भनेको यो कुनै पनि टपिक भ्याउनु भयो, कुनै पनि टपिक भ्याउनु भयो, हिटको, अप्टिक्सको, वेबको, अर्ग्यानिकको कुनै पनि टपिक भ्याउनु भयो, गएर एकचोटि त्यसको पास्ट क्वेसन हेर्नुहोस्, रिसेन्ट सीको क्वेसन्सहरू, ताकि तपाईँलाई आइडिया हुन्छ कि कहाँबाट क्वेसन्सहरू धेरै आउँछ र कहाँबाट क्वेसन्सहरू एप्रोच गर्ने भनेर। एकचोटि गएर तपाईँ पास्ट क्वेसनमा जानुहोस्, पास्ट क्वेसनमा जानुहोस्, एकदमै इम्पोर्टेन्ट छ, किनभने पुरै क्वेसन पढेर आउँदैन कि त्यहाँबाट के क्वेसन आउँछ भनेर तपाईँलाई थाहा पनि त हुनु पऱ्यो नि होइन। तपाईँले अर्थमको पुरै नेफ्रिडिया पढ्नुभयो, तपाईँलाई इन्टेम नेफ्रिडिया एक्जोनेफ्रिकको आइडिया छैन, कुन नेफ्रिन के अरे नेफ्रिडिया कुन सेगमेन्टमा हुन्छ, फ्यारेन्जियल नेफ्रिडिया कति सेगमेन्टमा हुन्छ भन्दाखेरि भन्न सक्नुहुँदैन, भनेपछि त्यसको केही पनि अर्थ हुँदैन, किनभने फ्यारेन्जियल नेफ्रिडिया कुन सेगमेन्टमा हुन्छ भनेर कम्तीमा पनि 20 देखि 25 चोटि सोधिसकेको छ र तपाईँले बुझ्नुहुन्छ कति इम्पोर्टेन्ट छ भनेर। र त्यसरी एक्टिभ रिकल पनि हुन्छ। र त्यसपछि तपाईँले पुरै टपिकलाई रिभिजन गर्नुहोस्, एक्स्ट्रा इन्फर्मेसन। अब यो भनेको चाहिँ अब तपाईँले अब अहिले त टाइम पाइँदैन, नत्र कतै एक्स्ट्रा भिडियोजहरू हेर्नुभयो, यताउता हेर्नुभयो, कुनै नयाँ प्रश्न आयो भने त्यहाँ गएर थप्नुहोस्। र मोडल इक्जाम दिँदाखेरि कुनै प्रश्न बिग्रियो भनेपछि हाइलाइट ल्याएर हाइलाइट गर्नुहोस्, यो मेरो बिग्रियो थियो, योबाट यस्तो क्वेसन्सहरू आउँछ भनेर। अनि एमसिक्युजहरू रिपिटेडली प्र्याक्टिस गर्नुहोस्। इन्ट्रान्सेसको मोडल पनि आउँदैछ क्वेसन्सहरू भएको, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मोडल इक्जाम दिँदाखेरि केही कुराहरू आफ्नो नोटमा छुटेको छ भने त्यहाँ एड गरिदिनुहोस्, ताकि तपाईँले मोडल इक्जामको पेपर फेरि खोज्न नपरोस्। ल हेर्नुहोस्, त्यसपछि सबैभन्दा मेन मूल मन्त्र, सबभन्दा मेन कुरा भनेको चाहिँ भनेको नै रिभिजन हेर्नुहोस् होइन। मेन कुरा भनेकै रिभिजन होस् र सबभन्दा मेन ब्याकबोन भनेकै रिभिजन र विकली इक्जाम हो। यो नदिएर हुँदैन। स्टुडेन्टहरू इक्जाम दिन डराउनुहुन्छ भने इक्जाम कसरी दिने, कसरी एनालाइसिस गर्ने, कसरी इक्जामभन्दा अगाडि कसरी तयारी हुने, इक्जामको बेलामा कसरी तयारी हुने, इक्जाम पछाडि कसरी एनालाइसिस गर्ने भनेर मैले how to give model exam भनेर एउटा भिडियो पहिला बनाइसकेको छु, त्यो भिडियो एकचोटि हेर्नु होला र त्यही अनुसारले तयारी गर्नुहोस्। मेन मूल मन्त्र भनेको रिभिजन प्लस विकली इक्जाम हो है त। ल अब अर्कोमा जाने हेर्नुहोस् होइन, यही चाहिँ मोस्ट कमन क्वेसन्सहरू हुन्छन् स्टुडेन्टले भन्नुहुने। फर्स्टमा हेर्नुहोस्, पढ्दा पढ्दा पनि नाम निस्किन्न होइन। अब नाम निस्किन्न भनेपछि फर्स्टमा के कुरा गर्नु पर्यो भन्दाखेरि हाम्रो कन्ट्रोलमा जे कुरा छ त्यो कुरा गर्नु पर्यो, किनभने स्टुडेन्टको डाउट हुन्छ कि पढ्दा पढ्दैमा ला नाम निस्किन्न कि दाइ, ला के हुने हो कस्तो हुने हो भन्ने कुरा एकदमै स्टुडेन्टको डाउट एकदमै एकदमै धेरै स्टुडेन्टको मनमा हुन्छ र आत्तिनेकै मेन रिजन पनि यही हो है त। तपाईँले के बुझ्न पर्यो भन्दाखेरि तपाईँको कन्ट्रोलमा जे छ त्यो कुरा गर्नु पर्यो कि। तपाईँको कन्ट्रोलमा के छ, तपाईँको कन्ट्रोलमा छ बिहान जुरुक्क उठ्ने होइन, फ्रेस भएर रिभिजन गर्न सुरु गर्ने र कुनै एउटा टपिक निकालेर पढ्न सुरु गर्ने र दिनभरि पढ्ने, बेलुका क्वेसन प्र्याक्टिस गर्ने र त्यो कुरालाई रिभिजन गरेर एनालाइसिस गरेर एक्टिभ रिकल गरेर राति सुत्ने र यो कुरालाई 3-4 महिनासम्म रिभिजन गर्ने, त्यो तपाईँको हातमा छ है त। र जे तपाईँको हातमा छ त्यो कुरालाई कन्ट्रोल गर्नुहोस् र त्यो कुरालाई राम्रोसँग गर्नुहोस्। यो आफ्नो कन्ट्रोलमा नभएको कुराहरू मजाले सबै आफै ट्र्याकमा आउँदै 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 जान्छ। र यो भन्दैमा मोडल इक्जाम दिन छोड्ने, के अरे उनै नगर्ने, रिभ्यू नै नगर्ने, त्यस्तो नगर्दा पनि हुँदैन। ती कुराहरू त एसेन्सियल स्टेपहरू पनि, ती कुरा त गर्नै पर्छ। र त्यसपछि हेर्नुहोस्, मार्क्स इन्क्रिज भएन भनेपछि तपाईँको मिस्टेक कहाँ छ त्यो एनालाइसिस गरेर राख्नु भएको छैन। 200 मार्क्सको मोडल इक्जाम हुन्छ भने मलाई कसैले मेसेज गर्नुहुन्छ, दाइ मलाई गाइड गरिदिनु, मेरो मार्क्सै बढेन भन्नुहुन्छ, मेरो फर्स्ट क्वेसन के हुन्छ, तिम्रो कहाँ कहाँबाट मिस्टेक भएको छ मलाई त्यो लेखेर पठाऊ भनेर भन्छु मैले। उसको फिजिकल केमिस्ट्रीमा 16-17वटा बिग्रेर हुन्छ कि 18 क्वेसनमध्ये, उसले फिजिकल केमिस्ट्री नै पढेको हुँदैन, ऊ फिजिक्सको क्वेसन नै एटेम्प्ट गर्दैन भनेर भन्छ। फिजिक्सको क्वेसन नै एटेम्प्ट नगरेर सी क्र्याक गर्न एकदमै गाह्रो छ 50वटा क्वेसन छोडेर। त्यो भएको हुनाले त्यसको पनि मोडर्न फिजिक्स छन्, मैले अघि भनिसकेको छु, सिलेबसको पोर्सनको भिडियोमा भनिसकेको छु, मोडर्न फिजिक्सको पोर्सन छन्, हिट अप्टिक्सको पोर्सन छन्, त्यो कुराहरू पढ्नु पऱ्यो है त। एनालाइसिस क्वेसन गर्नु, के अरे मिस्टेकहरू गर्नु पऱ्यो र क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। थर्ड भनेको पढ्छु तर बिर्सिहाल्छु। हेर्नुहोस्, यो त सबैलाई हुन्छ, हेर्नुहोस् मलाई पनि हुन्छ, म पनि आफ्नो एमबिबिएसको फाइनल इयरको तयारी गरिरहेको छु, अब मलाई पनि त्यस्तै लाग्छ होइन, उसको कुनै पनि अप्सन हुँदैन, सानोहरू नोट्सहरू बनाउने र त्यो कुराहरू क्वेसन क्वेसन लेखेर राख्छु एउटा ठाउँमा, अनि त्यही अनुसारले रिभिजन गर्छु, कुनै सर्टकटहरू छन् सर्टकटै बनाउँछौँ। र त्यसपछि हेर्नुहोस्, अब त निस्केला र होइन, अब त सकिन्न कि यस्तो लाग्छ कि बेला बेलामा लाग्छ, सबैलाई लाग्छ, मैले आफूले इन्ट्रान्स तयारी गर्ने बेलामा लाग्थ्यो होइन। त्यो फेजमा गएर के गर्नु पऱ्यो भन्दाखेरि आफूले इमेजिन गर्नु पऱ्यो कि आफूले इमेजिन गर्नु पऱ्यो म डक्टर बन्दैछु, म सेतो कोट लाउनेवाला मान्छे हुँ होइन, मैले स्टेथोस्कोप लाउँछु, म मेडिकल कलेजमा जान्छु भनेर इमेजिन गर्नु पऱ्यो। बेला बेलामा हामीले पनि ब्लगहरू हालिरहेको हुन्छौँ, आइसाजी ब्लगहरू हाल्नुहुन्छ, अरू अरू पनि बनाउँदै हुनुहुन्छ है त। ती ब्लगहरू अलिअलि त्यो एकदमै एडिक्टिभ तरिकाले हेर्ने कि मोटिभेसनलको तरिकाले हेर्न पऱ्यो है त, र इमेजिन गर्न पऱ्यो, त्यसले चाहिँ एकदमै दामी मोटिभेसन दिन्छ हेर्नुहोस् है त। र फाइनली यो चाहिँ लास्ट स्लाइड थियो हाम्रो, र मैले तपाईँ सबैजनालाई thank you भन्न चाहेँ यो भिडियो लास्टसम्म हेर्नु भएकोमा। अरू साथीहरू छन् भने साथीहरूलाई पनि सेयर गर्नुहोस्, र लास्टसम्म पुगिसक्नु भएको छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अरू पनि भिडियोजहरू यो भिडियोको सिरिजमा हामीले 10वटा भिडियो लिएर आउँदैछौँ र यो भिडियोको सिरिज को सबै भिडियोजहरू हेर्नुहोला, तपाईँलाई एकदमै एकदमै हेल्प हुन्छ।